एमाले अध्यक्षमा ईश्वर पोखरेल कि केपी ओली?
हजुर, केपी ओली।
एनजिओ खोले जस्तो होइन नि त पार्टी खोल्ने भनेको, त्यसले गर्दा जनताहरू भ्रमित हुन जरुरी छैन।
उमेरले चाहिँ सबै थोक कुरा निर्णय दिन सक्दैन, अब मान्छेको क्रियाशीलताको कुरा हो। आज पनि तपाईँ केपी शर्मा ओलीलाई अलिकति नजिकबाट निहाल्नुहुन्छ भने आज पनि उहाँ बिहान 4 बजे सुत्नुभयो र 7 बजे यहाँ चाहिँ कार्यक्रम स्थलमा आइसक्नुभयो।
अब अध्यक्षमा चाहिँ केपी ओली आउनुपर्छ, अब तल चाहिँ अब त्यो पछि हेरौँला चुनाव भएपछि होइन।
विधान संविधान भन्ने चाहिँ अकाट्य हुँदैन, किनकि अवस्था अनुसार चाहिँ समय अनुसार चाहिँ रूपान्तरण गर्नुपर्ने, परिवर्तन गर्नुपर्ने, थपघट गर्नुपर्ने हुन्छ।
इन्डियामा कति वर्षको प्रधानमन्त्री छ हेर्नु, 84 वर्षको छ। अहिले चीनमा कति वर्षको राष्ट्रपति छ, अमेरिकामा कति वर्षको छ, यहाँ पनि अहिले जेनजीले ल्याएको प्रधानमन्त्री कति वर्षको छ, यो पनि 72-73 वर्षको छ, जेनजी छ।
अहिले चाहिन्छ केपी ओली मात्रै अहिले छ, अब पछिको कुरा त पछि हुन्छ।
केपी ओलीको फ्यान हो हजुर?
एकदमै केपी ओलीको फ्यान तपाईँ पनि हुनुहुन्छ होइन, को छैन र होइन।
ईश्वर पोखरेल कि केपी ओली?
ड्रिम भन्ने हुनुपर्छ भन्ने हो कि होइन। अब उमेर त म अहिले युवा छु भने म केपी ओली जस्तो काम गर्न त सक्दैन नि होइन।
एमाले नै एउटा यो देशको एउटा राष्ट्रिय शक्ति हो, जसले जस्तो सुकै परिस्थितिमा पनि उठेर चाहिँ जनतालाई न्याय दिलाउनको लागि अगाडि बढेको छ।
केपी ओली बाहेक नेकपा एमालेमा कुनै पनि मान्छे नेतृत्व लिन सक्ने खालको हुनुहुन्न?
हाम्रो पार्टीमा मात्र होइन, इभन हरेक क्षेत्रमा चाहिँ युवाहरूको इन्फ्लुएन्स जहाँ चाहिँ हामी जानको लागि हामी आफै प्रतिबद्ध भएर अग्रसर भएर अगाडि बढ्नुपर्छ।
एमाले अध्यक्षमा ईश्वर पोखरेल कि केपी ओली?
यसमा चाहिँ अब हामी प्रतिनिधि छनौट भएर आएका छौँ, यसको गोप्य मतदान हुन्छ।
केपी ओलीले भनिरहेछ युवाको, जेनजीको त समर्थनै छ।
14 वर्ष 9 महिना 13 दिनसम्म जेल जीवन बिताएर आएको मान्छे हो। देशलाई यत्रो मेहनत गरेर देशलाई समृद्ध सुखी नेपालीको नारा ल्याएछ। एमाले धेरै थुप्रो काम गरेछ।
तमाम जनताले चाहिँ बुझ्न जरुरी छ, देशलाई चाहिने पार्टी भनेको नेकपा एमाले नै हो। तपाईँहरू आफैले खिचेको भिजुअलहरूबाट पनि हजुरले जनता उर्लिएको त देख्नु भएको छ नि, जनताको उत्साह देख्नु भएको छ नि, स्वतःस्फूर्तको हो नि त यो त।
नेकपा एमालेको 11औं महाधिवेशनको आज दोस्रो दिन। अहिले हामी काठमाडौँको भ्रिकुटी मण्डपमा छौँ, जहाँ चाहिँ नेकपा एमालेको महाधिवेशनको बन्द सत्र चलिरहेको छ। यहाँ केही बेर अगाडि मात्र केन्द्रीय कमिटीको बैठक सम्पन्न भयो। यस बैठकमा के के कुराहरू भए र महाधिवेशनमा के के कुराहरू हुनेछन्, यस विषयलाई लिएर केही प्रतिनिधिहरूसँग हामी कुरा गर्नेछौँ।
म अस्मिता थापा, घर ओखलढुङ्गा।
महाधिवेशन कस्तो हुँदैछ त?
एकदमै यो उत्सव हो हाम्रो, र आम नेपाली नागरिक, नेपालभन्दा बाहिर रहेको नेपाल प्रेमी सबै नेपालीहरूले पनि एकदम महत्त्वपूर्ण साथ हेरिरहनु भएको छ, एकदम उल्लासमय छ।
आज बन्द सत्र, नयाँ नेतृत्वको कुरा पनि आउला, नयाँ नेतृत्वमा चाहिँ अब कसलाई देख्न चाहनुहुन्छ?
अब यो नयाँ नेतृत्व भने नयाँ भनेर कसलाई भन्ने हुन्छ? पार्टीको नेतृत्व अझ नेकपा एमाले जस्तो एकदमै यो देशको एउटा पिलर हो, राजनीतिक ठुलो दल यसको नाताले यसको लिडरसिप भनेको चाहिँ एकदमै राष्ट्रको लागि र आम नेपाली नागरिकको लागि माया गर्ने, राष्ट्रिय स्वाधीनताको कुरा, राष्ट्रभक्तिपूर्ण कुरामा कसैसँग पनि आफ्नो शिर नझुकाउने नेतृत्व अहिले हुनुहुन्छ र उहाँकै नेतृत्वमा पार्टी अब अगाडि बढ्छ भन्ने आम मैले आज प्रतिनिधिहरू, म त ओखलढुङ्गा बसेर आएको, त्यो खालको मैले भेट्दाखेरि उहाँहरूसँग परिचय गर्दाखेरि यो छ, सम्भवतः त्यही नै हुन्छ।
ओखलढुङ्गाको हुनुहुन्छ, ओखलढुङ्गामा प्रतिनिधि छनौटको कुरालाई लिएर पनि केही समस्याहरू आएका थिए, के भएको थियो?
त्यो चाहिँ यस्तो हुन्छ, प्रतिनिधि छनौट तपाईँहरूलाई म भनौँ, प्रतिनिधि छनौट भनेको आम सङ्गठित सदस्यहरू हुन्छ पार्टीभित्र, उहाँहरूले आफ्नो प्रतिनिधि छानेर केन्द्रीय महाधिवेशनलाई नेता छान्नलाई प्रतिनिधि पठाउने हो। र त्यहाँको विवाद भनेको चाहिँ कस्तो भयो भने त्यहाँ विवाद चाहिँ ओखलढुङ्गाको सदरमुकाममा चुनाव गराउने कि पालिकामा चुनाव गराउने भन्ने विषयमा थियो। र मेरो माग चाहिँ हरेक पार्टी सङ्गठित सदस्यले आफूले मतदान गरेर आफ्नो प्रतिनिधि पठाउनुपर्छ भन्ने मेरो एजेन्डा थियो। त्यहाँ मैले नै प्रेस मिट गरेको थिएँ। त्यो मानेमा र आम गाउँ त्यो 8वटा गाउँपालिकाको 7वटा गाउँपालिका अध्यक्षहरूले गाउँपालिका कमिटीको निर्णय गरेर गाउँपालिकामा मतदान हुनुपर्छ र त्यसको आधारमा प्रतिनिधि चुनिएर जानुपर्छ भन्ने कुरा त्यहाँको कमरेडहरूको चाहिँ एउटा स्पष्ट निर्णय थियो। त्यही निर्णयलाई मैले बोकेको हो र त्यो केन्द्रीय सङ्घ सर्कुलरबाट, प्रदेश सर्कुलरबाट पनि त्यो कुरा प्रमाणित भयो र त्यो विवाद सल्टिसकेको छ। अब त्यसलाई थप चाहिँ अगाडि नबढाउँ होला।
विधान महाधिवेशनमा गरेको निर्णय महाधिवेशनमा उल्टाउन खोजेपछि तपाईँहरूको विधान महाधिवेशनको औचित्य के रह्यो? किन विधान महाधिवेशन गरिराख्नु होइन र?
हेर्नुहोस्, अब यो केन्द्रीय महाधिवेशन हो के, योभन्दा माथि सर्वोच्चता छैन।
त्यो भएको भएर यसलाई निर्णायक थलो हो। विधानमा हामीले नीतिको विषयमा स्पष्ट कुरा गऱ्यौँ, साङ्गठनिक कुराहरू नेतृत्व चयनको कुरामा आवश्यक फेरबदल गर्नुपर्ने पनि थलो त फेरि यही हो नि त, त्यो बाहिर गर्न मिल्दैन। नीतिमा हामीले चाहिँ तलमाथि गर्ने होइन, त्यही भएर नीति विचार सिद्धान्तमा त्यहाँ छ। अब साङ्गठनिक कुरा गर्नु भएको होला, यही हो खासमा मुख्य थलो यही हो कि नेता कसलाई बनाउने, अध्यक्ष उपाध्यक्ष कति राख्ने, यो सर्वोच्च थलो यही हो। यहाँबाट बाहिर गएर गर्दाखेरि चाहिँ अलिकति अवैधानिक भन्ने हुन्छ, यो गर्दाखेरि चाहिँ यो एकदम वैधानिक हो। त्यसलाई विधान महाधिवेशनलाई पनि त केन्द्रीय महाधिवेशनले हेर्छ नि त, त्यो खालको यसलाई अन्यथा मान्नु हुँदैन।
एमाले अध्यक्षमा ईश्वर पोखरेल कि केपी ओली?
हजुर, केपी ओली।
युवराज गेवालीले त 70 वर्ष पुगे पार्टी नेतृत्वमा उठ्दिन भन्नुभयो, केपी ओली त अब 74 वर्ष पुग्न थालिसक्नुभयो, उहाँले चाहिँ कहिले नेतृत्व छोड्नुहुन्छ होला त?
उमेरले चाहिँ सबै थोक कुरा निर्णय दिन सक्दैन। अब मान्छेको क्रियाशीलताको कुरा हो। आज पनि तपाईँ केपी शर्मा ओलीलाई अलिकति नजिकबाट निहाल्नुहुन्छ भने आज पनि उहाँ बिहान 4 बजे सुत्नुभयो र 7 बजे यहाँ चाहिँ कार्यक्रम स्थलमा आइसक्नुभयो। तपाईँ त जेनजी नै पुस्ताको हुनुहुन्छ जस्तो लाग्छ, सायद त्यो तपाईँसँग त्यो क्रियाशीलता सक्रियता हुन्छ जस्तो मलाई लाग्दैन। हामी त्यसरी खट्ने हो भने दिनभरि यहाँ निदाउन पनि सक्छौँ होला जस्तो लाग्छ र यो विषयलाई त्यसरी नै तपाईँहरूले मूल्याङ्कन गर्नुहुन म अनुरोध गर्छु।
ओलीले गरेका पदाधिकारी थपघटको निर्णयप्रति पार्टीका नेताहरू नै असहमति जनाउनु भयो, तपाईँ चाहिँ यसमा सहमत हुनुहुन्छ कि हुनुहुन्न?
होइन, यो विषयमा मैले यो केन्द्रीय कमिटीको निर्णय म यो भर्खरै म यो सबै कुरामा म अहिले चाहिँ अपडेटेड छैन
नयाँ नेतृत्व चयनको प्रक्रियालाई तपाईँले कसरी हेरिरहनु भएको छ?
एकदम। अब यहाँ एकदमै युवा साथीहरू पनि आउनुहुन्छ। अब सम्भवतः हाम्रो पार्टीले युवा क्लस्टर राखेर युवालाई छुट्टै खालको एउटा नेतृत्व दिने तयारीमा छ। त्यसै गरी प्रतिनिधि पनि हरेक निर्वाचन क्षेत्रमा युवाको क्लस्टर राखेर ल्याएको छ। स्वाभाविक हिसाबले नयाँ अनुहारहरू चाहिँ केन्द्रीय कमिटीमा जाने स्वाभाविक छ र हाम्रो नेतृत्व नेकपा एमालेको मान्छेको काम गर्ने तरिका, काम गर्नेहरूले नै जस अबजस लिने हो, काम गर्नेहरूकै गल्ती गर्ने हो। समग्रतामा नेकपा एमालेको नेतृत्व अहिलेको केपी शर्मा ओली यो राष्ट्रको, मैले त राजनेता भन्ने गर्छु उहाँलाई, त्यो मानेमा यो अहिले कमेन्ट गर्ने बेलै भएको छैन भन्ने कुरा।
यो महाधिवेशनमा तपाईँले उठाउन चाहेको वा सबैभन्दा महत्त्वपूर्ण ठान्नुभएको मुख्य एजेन्डा केही छ?
हजुर, मेरो एजेन्डा चाहिँ के हो भने राजनीतिक दलका नेता तथा कार्यकर्ता जनतासँग एकाकार हुनुपर्छ। अहिलेको जमाना एआई को जमाना छ, तपाईँहरूले जेनजीको कुराहरू गरिराख्नु भएको छ। यो भूगोलमा पनि हुने र गुगलमा हुने पनि चाहिँ राजनीतिक दलले नेता कार्यकर्ता जन्माउनुपर्छ भन्ने कुरा हो। यति हो।
मेरो नाम भूपेन्द्र सेराला, म बर्दियाबाट।
कुन ठाउँदेखि आउनुभयो? हजुर, के हुनुहुन्छ?
म त्यहाँ मुक्ति समाजको जिल्ला अध्यक्ष र अनि जिल्ला कमिटी सदस्य हो, अहिले प्रतिनिधि हो यता।
विधान महाधिवेशनमा गरेको निर्णय नै उल्टाउने जस्तो कुराहरू आयो, यसमा त अब यो यस्तो भएपछि त यो विधान महाधिवेशन गर्नुको कुनै औचित्य नै रहेन नि, होइन र? के के हो?
अब अहिलेको परिप्रेक्ष्यमा अहिले देशमा जुन जेनजीले जुन आन्दोलन गरे नि, आन्दोलनको गरेको उसमा चाहिँ हाम्रो चाहिँ अब फेरि पनि केपी ओलीलाई ल्याउनुपर्छ भन्ने हिसाबमा चाहिँ अब त्यो चाहिँ विधानमा चाहिँ विधान महाधिवेशनमा चाहिँ केही चाहिँ चेन्ज गरेको होला होइन। अब त्यसले चाहिँ मलाई लाग्छ पार्टीलाई कुनै पनि असर गर्दैन जस्तो लाग्छ।
होइन, त्यही पनि विधान महाधिवेशन त गरेको कुनै औचित्य नै रहेन नि त। पहिला त जे निर्णय भएको थियो त्यो निर्णय नै उल्टियो नि त अहिले त।
होइन, अब नयाँ कुरा केही थियो भने थप्ने हो, अब छैन भने त होइन त्यो पुरानोलाई अब स्वत अगाडि बढाएको होला, त्यसलाई चाहिँ अलि अन्यथा रूपमा नलिउँ।
एमाले अध्यक्षमा ईश्वर पोखरेल कि केपी ओली?
केपी ओली, मलाई त के लाग्छ भने यो उमेर भन्दा नि होइन मान्छेको चाहिँ अब ड्रिम भन्ने हुनुपर्छ भन्ने हो कि होइन। अब उमेर त म अहिले युवा छु भने म केपी ओली जस्तो काम गर्न त सक्दैन नि होइन। त्यही भएर यही पार्टीमा चाहिँ अलिकति सक्रिय, अलिकति क्षमतावान, अलिकति स्ट्यान्ड लिने खालको मान्छे हुनुहुन्छ, त्यो गुण चाहिँ केपी ओलीमा छ। हामी केपी ओलीलाई चाहिँ समर्थन गर्छौँ।
ओलीले गरेका पदाधिकारी थपघटको निर्णयप्रति पार्टीका नेताहरूले नै असहमति जनाउनु भयो, तपाईँ चाहिँ यसमा के भन्नुहुन्छ?
त्यो त अब पार्टीमा सहमति र असहमति भन्ने कुरा त भइरहन्छ। केही व्यक्तिहरूले असहमति गर्दैमा अब त्यो बिग्रिहाल्छ, नराम्रो हुन्छ भन्ने होइन। अब विमति सहमति भन्ने कुरा पार्टीमा भइरहन्छ, यसलाई चाहिँ अन्यथा रूपमा नलिदिनु होला।
नयाँ नेतृत्व चयनको प्रक्रियालाई तपाईँले कसरी हेरिरहनु भएको छ?
अब नयाँ नेतृत्व चयनलाई चाहिँ अहिले हामी यो देशको जुन माहौल बिग्रिरहेको छ त्यो अवस्थामा चाहिँ अहिले चाहिँ पदाधिकारी पनि हाम्रो 301 भयो भन्ने सुनिरहेको छौँ होइन। अब त्यहाँभित्र बसे थाहा हुन्छ हामीलाई। अब पुरानै टिम चाहिँ अब अध्यक्षमा चाहिँ केपी ओली आउनुपर्छ, अब तल चाहिँ अब त्यो पछि हेरौँला, चुनाव भएपछि होइन, त्यो बुझेर भोट गरौँला भन्ने जानकारी गराउँछु।
तपाईँको विचारमा पार्टीलाई अगाडि बढाउन कस्तो प्रकारको नेतृत्व आवश्यक छ?
केपी ओली जस्तो नेतृत्व हुनुपर्छ भन्ने हो। अब यसमा लामो भन्दा नि केपी ओली जस्तो स्ट्यान्ड लिने खालको व्यक्तित्व हुनुपर्छ।
केपी ओली बाहेक नेकपा एमालेमा कुनै पनि मान्छे नेतृत्व लिन सक्ने खालको हुनुहुन्न?
अहिलेको अवस्थामा छैन, नेतृत्व लिने छन् आदरणीय कमरेडहरू हुनुहुन्छ, तर अहिलेको यो जुन देशमा जुन एक प्रकारको अप्ठ्यारो आएको छ नि त्यो बेलामा चाहिँ केपी ओलीले नै यसलाई चाहिँ स्ट्यान्डको रूपमा अगाडि लिन सक्नुहुन्छ।
केपी ओलीको त झनै अहिले जेनजी प्रोटेस्टपछि त उहाँको त नेकपा एमाले प्रति नै केपी ओलीले गर्दा चाहिँ फरक खालको नराम्रो छवि पर्न गएको छ नि त यसो हेर्दाखेरि। अनि अब यसले त तपाईँहरूको पार्टीलाई नै असर गर्छ कि?
हामीले पनि पहिला सोचिरहेको थियौँ अब आदरणीय अध्यक्ष केपी ओलीको विकल्प सोच्नुपर्छ भन्दा यहाँभन्दा पहिले चाहिँ सोचिरहेको थियौँ। अहिले देश विदेशले गर्दा चाहिँ केपी ओलीले केपी ओली भनी सबै देश भनौँ न विदेशीहरू अब देशको विभिन्न पार्टीहरूले जुन अहिले एक प्रकारले खेदो खनिरहेको छ नि त्यो अवस्थामा चाहिँ उहाँ ठिक छ भन्ने हामीलाई लाग्छ कि। अहिले युवा चाहिँ हामी यहाँ प्रतिनिधि नै जिल्लाबाट 3 जना करिब छौँ हामी होइन, केन्द्रीय कमिटी 2देखि 3 जना पर्ला, 3 जनामा 1 जना युवालाई चाहिँ समेट्छ। अब त्यो सबै देश जिल्लाभरिमै गर्ने कुरा हो नि त होइन। हाम्रो 2देखि 3 जना पर्छ होला केन्द्रीय कमिटी सदस्य, त्यसमा चाहिँ एउटा 40 मुनिको चाहिँ आउँछ।
यो महाधिवेशनमा तपाईँले उठाउन चाहेको वा सबैभन्दा महत्त्वपूर्ण ठान्नुभएको मुख्य एजेन्डा के हो? हजुरको शुभ नाम?
म चाहिँ पार्वती सुनवार, म चाहिँ सिन्धुलीबाट, म चाहिँ यो महाधिवेशनको प्रतिनिधि छु।
कुन ठाउँबाट आउनुभयो? हजुर के हुनुहुन्छ? युवाको सहभागिता चाहिँ कस्तो योजना हुनुपर्छ जस्तो लाग्छ?
युवाको सहभागिता बढाउनको लागि चाहिँ हाम्रो पार्टीले अहिले पनि भोलि मात्र होइन, अहिले नै व्यवस्थापन गरिसकेको छ। मलाई नै हेर्नुहुन्छ भने म अघिल्लो कार्यकालमा चाहिँ उपाध्यक्ष हो फिकल गाउँपालिकाको, अहिले चाहिँ अध्यक्ष हो। यहाँ चाहिँ राज्य सञ्चालनको संयन्त्रमा पनि युवाहरूलाई चाहिँ स्पेस चाहिँ दिएर लगेको छ। नेकपा एमाले नै हो स्पेस दिएर अगाडि लाने पार्टी चाहिँ। हाम्रो पार्टी संरचनामा ल्याउनको लागि पनि हाम्रो विभिन्न तह तबकामा चाहिँ युवाको सहभागिता वृद्धि गर्नको लागि चाहिँ विभिन्न सङ्गठनको संरचनाहरू निर्माण गरिएको छ। युवा सङ्घ भनेर छुट्टै युवाहरूलाई चाहिँ त्यहाँ नेतृत्व विकास गर्नको लागि युवाहरूको सङ्गठन छुट्टै व्यवस्थापन गरिएको छ। अनि हाम्रै पार्टीभित्र पनि युवाको सहभागिता वृद्धि गर्नको लागि चाहिँ निश्चित कोटाहरू नै सुनिश्चित गरिएको छ। हरेक क्षेत्रमा पार्टीको चाहिँ केन्द्रदेखि वडा तहसम्म, टोल तहसम्म युवाको सहभागिता चाहिँ युवा नआउने अवस्था भयो भनेर कोटा नै सिर्जना गरेर पनि ल्याइएको छ। अब विशेष त हामी युवाहरूले चाहिँ अग्रसर भएर लिडरसिपमा जानको लागि हामी आफैले पनि जाने प्रयत्नहरू गर्नुपर्छ। हाम्रो पार्टीमा मात्र होइन, इभन हरेक क्षेत्रमा चाहिँ युवाहरूको इन्फ्लुएन्स जहाँ चाहिँ हामी जानको लागि हामी आफै प्रतिबद्ध भएर अग्रसर भएर अगाडि बढ्नुपर्छ।
यो महाधिवेशनमा तपाईँले उठाउन चाहेको वा सबैभन्दा महत्त्वपूर्ण ठान्नुभएको मुख्य एजेन्डा के हो?
अहिले त हाम्रो नीति निर्माणको महाधिवेशन होइन, नीति त अस्ति नै हामीले विधान महाधिवेशन गरेर गरिसक्यौँ। अहिले चाहिँ हाम्रो नेतृत्व चयनको मात्र महाधिवेशन भएको भएर हामी चाहिँ नेतृत्व बनाउनको लागि नै, नेतृत्व निर्माण गर्नको लागि नै हामी केन्द्रित भएका छौँ सबै यहाँ आउने महाधिवेशन प्रतिनिधिहरू।
विधान महाधिवेशनमा गरेको निर्णय महाधिवेशनमा उल्टाउन खोजेपछि तपाईँहरूको विधान महाधिवेशनको औचित्य के रह्यो? किन विधान महाधिवेशन गराइराख्नु पर्यो होइन र?
विधान महाधिवेशन नै अकाट्य हुने भन्ने होइन, त्यही विधान महाधिवेशनमा पनि प्रतिनिधि हामी छनौट भएर आएको प्रतिनिधिहरूले नै, दशौँको प्रतिनिधिहरूले निर्माण गरेको हो। विधान संविधान भन्ने चाहिँ अकाट्य हुँदैन, किनकि अवस्था अनुसार चाहिँ समय अनुसार चाहिँ रूपान्तरण गर्नुपर्ने, परिवर्तन गर्नुपर्ने, थपघट गर्नुपर्ने हुन्छ। त्यो गर्नको लागि चाहिँ निश्चित विधानले दिएको मापदण्डमा रहेर गर्न सकिन्छ। अहिले पनि विधानले दिएको मापदण्ड अनुसार नै छनौट भएको प्रतिनिधिहरूले अनुमोदन गर्ने गरी चाहिँ केन्द्रीय कमिटीले प्रस्ताव गरेको छ। सायद अब हामी बन्द सत्रमा बस्दै गर्दा त्यो उहाँहरूले राखेको प्रस्तावलाई चाहिँ सर्वसम्मत पारित गरेर अनि फेरि हामी त्यो नीति केही नीति निर्माणलाई केही हदसम्म त्यो एजेन्डालाई समाधान गर्दै फेरि हामी नेतृत्व निर्माणमा हामी लाग्नेछौँ।
तर त्यो विधान त उल्टिन थालेको छ नि त।
विधान उल्टिने भन्दा पनि विधान चाहिँ संशोधन गर्नुपर्ने अवस्था आयो भने संशोधन गर्नुपर्छ। त्यसको लागि त निश्चित मापदण्ड, निश्चित नीति हुन्छ। त्यो नीतिमै बसेर संशोधन नगर्दै नगर्ने भन्ने होइन, संशोधन गरेर जानुपर्ने पनि हुन्छ अवस्था अनुसार। त्यो अवस्था बुझेर नेतृत्वले सायद उहाँहरूले चाहिँ प्रस्ताव गर्नुहुन्छ होला।
एमाले अध्यक्षमा ईश्वर पोखरेल कि केपी ओली?
यसमा चाहिँ अब हामी प्रतिनिधि छनौट भएर आएका छौँ, यसको गोप्य मतदान हुन्छ र म अहिले भन्दा चाहिँ केपी ओली नै भन्छु।
नयाँ नेतृत्व चयनको प्रक्रियालाई तपाईँले कसरी हेरिरहनु भएको छ?
नयाँ नेतृत्व चयनमा यसमा चाहिँ अब अहिलेको अवस्था, राजनीतिक अवस्था, देश चाहिँ सङ्क्रमण कालमा गएको अवस्था छ। यो अवस्थालाई चाहिँ दिगो शान्ति समृद्धितर्फ लानको लागि राष्ट्रिय एकतासहितको महाधिवेशन हुन्छ भनेर मैले चाहिँ हेरिरहेको छु। यसलाई चाहिँ उत्साहको, यसलाई चाहिँ नागरिकहरूमा चाहिँ हौसला बढाउने, समग्र नागरिकको अभिभावक भएर चाहिँ नेकपा एमाले उभिने हिसाबको महाधिवेशनको रूपमा चाहिँ हामीले हेरेका छौँ यसलाई।
मेरो नाम राजदेव चौधरी हो, मोहतरी मनरा सिस्वा छ।
कुन ठाउँदेखि आउनुभयो?
हाम्रो सरदे केपी शर्मा ओली छ नि, हाम्रो देशको लागि, हाम्रो युवा पिँढीको लागि अनिवार्य नै केपी शर्मा ओली नै चाहिन्छ हामीहरूलाई।
युवाहरूले त अहिले केपी ओली हुँदैन भन्ने कुरा गरिरहेछ नि त।
हो, यो केपी ओलीले भनिरहेछ युवाको, जेनजीको त समर्थनै छ,
जेन्जीहरूको समर्थन छ, तर त्यो कुराहरू आइरहेको छैन नि त।
आइरहेछ।
नयाँ नेतृत्व आउनुपर्छ जस्तो लाग्दैन?
अहिले हाम्रो देशको लागि त केपी ओली नै चाहिन्छ।
केपी शर्मा ओली त 74 वर्ष पुग्न आँटिसक्नुभयो, उहाँले कसले छोड्नुहुन्छ?
अब अहिले देशको स्थिति जस्तो छ नि, त्यस्तो यो देशको लागि हामीहरूको केपी ओली चाहिँदै चाहिन्छ।
भनेपछि नेकपा एमालेमा केपी ओली बाहेक अरू कोही पनि नेतृत्व सम्हाल्ने मान्छे नै हुनुहुन्न।
अहिले चाहिन्छ केपी ओली मात्रै अहिले छ, अब पछिको कुरा त पछि हुन्छ।
नयाँ नेतृत्व चयनको प्रक्रियालाई तपाईँले कसरी हेरिरहनु भएको छ?
हामी नयाँ नेतृत्वको लागि हामीहरूको नयाँ युवाको, अहिले हाम्रो सरदे केपी शर्मा ओलीको सबैले मानिरहेछ, हामीहरू देशको युवा पनि मानिरहेछ।
मेरो नाम फेकन राम हो। मेरो घर चाहिँ महोत्तरी जिल्ला हो। के छ, नेकपा एमाले देशभरिमा ठुलो पार्टी भएको नाताले त्यसमा त्यो बेलाको अवस्था अनुसार के अरे हाम्रो विधान छ, आवश्यकता अनुसार संशोधन पनि गर्नु सक्नुपर्छ र त्यसलाई बढाउन पनि सक्नुहुन्छ। त्यो विधानभित्रै त्यस्तो व्यवस्था छ। किनभने नेकपा एमाले ठुलो पन्थी छ क्या यो देशमा, त्यसै हिसाबले जुन बेलाको आवश्यकता अनुसार त्यसलाई संशोधन पनि गर्न सकिन्छ र क्लोज गर्न पनि सकिन्छ, त्यस्तो व्यवस्था छ। त्यसै संविधान हाम्रो विधानभित्रै छ त्यो व्यवस्था। अहिले गर्मी मौसम छ, अहिले ठन्डाको पनि मौसम छ। अहिले पातलो कपडा लगाइदियो भने मान्छेलाई त बिमार हुनुपर्छ नि, त्यसो आवश्यकता अनुसार हुन्छ। हाम्रो देशमा पन्थी ठुलो भएको नाताले त्यहाँ अनिवार्य त्यसलाई संशोधन गर्नुपर्ने आवश्यकता र हाम्रो देशमा अहिले भर्खर घटना घटेको छ, 23-24 गतेको जो जेएनजी आन्दोलन भएको छ, त्यसले अब के देखाइरहेछ, हामीलाई पनि सोचिरहेछ, पार्टीले के सोच्दैछ, अब युवालाई पनि 40 वर्ष मुनिको युवालाई पनि त्यसमा समेट्ने पनि कुरा भइरहेको कारणले त्यसलाई संशोधनको तलमाथि भएको नाताले त्यसलाई औचित्यको कुरा जोड्नु पर्दैन, आवश्यकताले जोड्नु छ त्यसलाई।
एमाले अध्यक्षमा ईश्वर पोखरेल कि केपी ओली?
केपी ओली चाहिन्छ अहिले
किन सबैजना केपी ओली भन्नुहुन्छ? नयाँ नेतृत्व चाहिँ हुनुपर्छ जस्तो लाग्दैन?
लाग्छ। के छ अब तपाईँले, अब मैले यसो भन्न खोजेको किनभने अब अहिले हाम्रो देशको जुन आवश्यकता छ, बाहिरबाट जति बाहिरभित्रबाट जुन अहिले देश र जनताप्रतिको जुन अहिले प्रहार भइरहेको बेलामा हाम्रो अनुभवी उहाँले धेरै लम्बा समयले काम गरेको छ, अध्ययन गरेको छ, तर उहाँले आन्दोलनबाट उहाँले आन्दोलन गर्ने बेलामा 14 वर्ष 9 महिना 13 दिनसम्म जेल जीवन बिताएर आएको मान्छे हो। देशलाई यत्रो मेहनत गरेर देशलाई समृद्ध सुखी नेपालीको नारा ल्याएछ। एमाले धेरै थुप्रो काम गरेछ जनताको लागि। त्यसैले अहिलेको आवश्यकतालाई केपी ओली नै चाहिन्छ
ओलीले गरेका पदाधिकारी थप घटको निर्णयप्रति पार्टीका नेताहरू नै असहमति जनाउनु भएको छ। तपाईँ चाहिँ यसमा सहमत हुनुहुन्छ कि हुनुहुन्न?
यस्तो छ। अब हाम्रो के हुन्छ, कुनै पनि कुरामा एकमत हुँदैन, किनभने ठुलो पन्थी छ, त्यहाँ साथीको आफ्नो विचार फरक फरक विचार राख्न पाउँछ, त्यो अधिकार पनि छ। त्यो त्यति मात्रै हो, त्यो औचित्यले जोडेर हुँदैन, विचार फरक हुन पनि सक्छ। तपाईँले राखेको कुरा म तपाईँको प्रश्नको उत्तर रङ पनि दिन सक्छु, तर त्यो आफ्नो नैतिकता र आफ्नो उहाँको स्वतन्त्र विचारको कारणले फरक मत आउन सक्छ। त्यसलाई विरोध अथवा यसलाई केही त्यस्तो मान्न सक्नुहुन्न। अनि एउटा कुरा तपाईँले के राखिदिनु भएको थियो, उमेर धेरै भइसकेको छ, त्यो कुराको तपाईँले ल्याउनु भएको छ। हेर्नुहोस्, अन्तर्राष्ट्रियमा हाम्रो अहिले इन्डियामा कति वर्षको प्रधानमन्त्री छ हेर्नु, 84 वर्षको छ। अहिले चिनमा कति वर्षको राष्ट्रपति छ, अमेरिकामा कति वर्षको छ, यहाँ पनि अहिले जेनजीले ल्याएको प्रधानमन्त्री कति वर्षको छ, यो पनि 72-73 वर्षको छ, जेनजी छ। त्यो उमेरले हुँदैन। के भनेछ भने युवाको ऊर्जा र पुरानोको अनुभव मिलाएर गयो भने राम्रो हुन्छ कुनै पनि सेक्टरमा। त्यो हिसाबले त्यो एजले हुँदैन, अनुभवले हुन्छ।
हाम्रो त्यो के अरे नानी हुनुहुन्छ, तर हामीभन्दा धेरै पढे लेखेको मान्छे आज के अरे हाम्रो पत्रकारको काम गर्दै हुनुहुन्छ। यो एजले हुँदैन, अनुभवले हुनुपर्छ। एज सानो भए पनि राम्रो अनुभव हुनसक्छ, पाको भए पनि राम्रो अनुभव हुनुपर्छ, अनुभवले गर्ने हो त।
इन्डिया र चाइनाको उदाहरण दिनुभयो एजमा, तर विकास त इन्डिया र चाइनामा नेपालमा भन्दा धेरै फरक तरिकाले भइरह्यो होला नि।
ल, एउटा कुरा म त्यसमा पनि म भन्छु, हाम्रो देशमा कति वर्ष पहिला त्यो हाम्रो हेर्नुभयो भने इन्डिया कति वर्ष पहिला आजाद भयो? 74 वर्ष पहिला। र हाम्रो कति वर्ष आयो? कति वर्ष
हामी त आज कहिले उनै भएनौँ नि, कसैको बन्धनमै थिएनौँ नि,
होइन थियो, किन न थियो? अङ्ग्रेजको बन्धनमा थियो इन्डिया। 1967मा उहाँले आजाद भएको किन थियो न?
हामी थिएनौँ नि त।
हाम्रो राणाकाल थियो र पञ्चकाल आयो, व्यवस्था यस्तो थियो नानी। त्यो बेला तपाईँले हेर्नु भएन, तपाईँहरू बुवा बाजेलाई थाहा होला।
त्यो त नेपालकै हो नि त, त्यो त नेपालकै व्यक्ति।
जे होस् तर शासन गर्ने व्यवस्थाको कारणले भएको हो त। आज त्यो बेलादेखि महिलालाई स्कुल नजाने दिने, भोट नखसाल्न दिने, बजारमा नजाउने दिने, आज नानी भएर पत्रकारको काम गर्नुहुन्छ, सबैसँग प्रश्न उत्तर गर्नुहुन्छ, त्यो व्यवस्थाको कारणले नै हो।
म टिका ढकाल हजुर, नेपाल बौद्धिक परिषदबाट प्रतिनिधि भएर आएको छु।
नेकपा एमालेको 11औं महाधिवेशन कस्तो चल्दैछ?
यस्तो उत्साह छ हेर्नु, यो देशैभरि एमालेमय बनेको छ। एकदमै खुसी छु म त, एक्साइटेड छु एकदमै। एमाले नै एउटा यो देशको एउटा राष्ट्रिय शक्ति हो, जसले जस्तो सुकै परिस्थितिमा पनि उठेर चाहिँ जनतालाई न्याय दिलाउनको लागि अगाडि बढेको छ। र अरू पार्टीहरू अहिले चाहिँ आफ्नो बैठकहरू पनि नियमित सञ्चालन गर्न नसकेको परिस्थितिमा नेकपा एमाले वडादेखि लिएर केन्द्रीय महाधिवेशनतर्फ चाहिँ गर्न सफल भएको छ। त्यसकारण हामीले यो देशलाई चाहिने पार्टी भनेको नेकपा एमाले हो। अहिले पछिल्लो समयमा धेरै पार्टी खुलेका छन् होइन, त्यो त उहाँहरू अब पार्टी चलाउनु भनेको साधारण कुरा नै होइन, एनजिओ खोले जस्तो होइन नि त पार्टी खोल्ने भनेको। त्यसले गर्दा जनताहरू भ्रमित हुन जरुरी छैन। अहिले नेकपा एमाले गरेको देशमा समृद्धि विकासका अभियान र नेकपा राष्ट्रिय स्वाधीनतामा उठेको नेतृत्वलाई चाहिँ विभिन्न शक्तिहरूले चाहिँ अहिले चाहिँ आक्रमण गरेको परिस्थितिमा तमाम जनताले चाहिँ बुझ्न जरुरी छ। देशलाई चाहिने पार्टी भनेको नेकपा एमाले नै हो।
एमाले अध्यक्षमा ईश्वर पोखरेल कि केपी ओली?
केपी ओली
केपी ओलीको फ्यान हो हजुर?
एकदमै केपी ओलीको फ्यान तपाईँ पनि हुनुहुन्छ होइन, को छैन र होइन। उहाँ जतिको विद्वत व्यक्तित्व, उहाँ जतिको अध्ययनशील, उहाँ जस्तो निडर को छ र होइन। तपाईँ पनि फ्यान हुनुहुन्छ पक्कै पनि, म त एकदमै फ्यान छु।
महाधिवेशनमा त्यो एउटा ड्रोनवाला फोटो भाइरल भइरहेछ नि त, हजुरहरू अलिकति नेकपा एमाले आलोचित भइरहेछ यो कुराले गर्दा, अब फेक एआईवाला पनि ड्रोनवाला फोटो आयो, यसमा तपाईँ के भन्नुहुन्छ?
यस्तो प्रविधिमा मान्छेले जसरी पनि व्याख्या गर्छन् त्यतातिर लाग्ने होइन। तपाईँहरू आफैले खिचेको भिजुअलहरूबाट पनि हजुरले जनता उर्लिएको त देख्नु भएको छ नि, जनताको उत्साह देख्नु भएको छ नि, स्वतःस्फूर्तको हो नि त यो त। त्यसले गर्दाखेरि अब जुन भरम थियो पार्टीले महाधिवेशनले चिरो जनताप्रतिको भरम,
तर एउटा फोटो त फेक पनि आयो नि त।
त्यो प्रविधिले जे नै गर्छ नि अहिले त, उहाँ हामी कसैको ग्यारेन्टी लिन त सक्दैनौँ नि त।
विधान महाधिवेशनमा गरेको निर्णय महाधिवेशनमा उल्टाउन खोजेपछि तपाईँहरूको महाधिवेशनको विधान महाधिवेशनको चाहिँ औचित्य के रह्यो? यो गर्नुपर्छ जस्तो लाग्छ अब?
यस्तो छ, विधान महाधिवेशनमा हामीले धेरै कुराको खाका तयार गरेका हुन्छौँ होइन। पार्टीलाई कस्तो दिशानिर्देश गर्ने, राज्यलाई कस्तो बनाउने भनेको विधान महाधिवेशनले फर्मेट तयार गरेको हुन्छ। त्यो विधान महाधिवेशनको निर्णायक शक्ति त होइन नि त, निर्णायक शक्ति त महाधिवेशन हो नि त। केन्द्रीय कमिटीले महाधिवेशनमा पेश गर्छ। यो प्रक्रिया हो, यसलाई गलत भन्ने बुझ्नु हुँदैन। विचार शक्ति भनेको युवा हुनुपर्छ, विचार युवा हुने हो, उमेर होइन। राजनीतिमा कुनै पनि उमेर भनेको योग्यता होइन कि, उसको लगनशीलता, उसको विचार, उसको शक्ति, उसको चाहिँ उसले निर्णय गर्ने क्षमता र उसको चाहिँ त्याग र बलिदान चाहिँ सबभन्दा महत्त्वपूर्ण हुन्छ। त्यसले गर्दा हामी त प्राउड गर्नुपर्छ यो देशमा बसेर केपी ओली जस्तो नेतृत्व पाएको छौँ हामीले। आज देश विदेशबाट चाहिँ केपी ओलीमाथि प्रहार भएको हो नि त, यो जनताले बुझ्न जरुरी छ कि यसमा।
तर यो जुन जेनजी आन्दोलन भयो यसपछि त जस्तो केपी ओली एकदमै आलोचित हुनुभएको छ होइन, यसले गर्दा त हजुरहरूको पार्टीलाई पनि अलिकति समस्या होला नि त उहाँ नै नेतृत्वमा हुँदाखेरि।
यस्तो भयो, जेनजीहरूको माग जायज छ, हामी पनि उहाँको समर्थन थियौँ, तर जेनजीको आन्दोलनमा घुसपेटहरू भयो, त्यो छर्लङ्ग भइसकेको छ। आलोचित बनाउन खोजिएको आलोचित हुँदैन। यो झन् केपी ओलीमाथि अन्याय भएको छ, नेकपा एमालेमाथि अन्याय भएको छ, राष्ट्रमाथि अन्याय भएको छ। तपाईँ हामी सबैले अन्यायको विरुद्धमा लाग्नुपर्छ।